मेरो पाँच छजना शुभचिन्तकहरूले सोचिरहनु भएको छ होला, म कहाँ गयो भने, यो प्रीति कता गयो, रेसिपी किन हाल्दैन, भ्लगहरू किन हाल्दैन भनेर। गाइज, म त यस्तो बिरामी भएको छु, कुरै नगर्नु। खोकेर पहिला मेरो कान्छी बिरामी, पछि फेरि माया बिरामी, अहिले म। बच्चा नर्सरी जान थालेपछि सबभन्दा डिफिकल्ट चाहिँ यो के अरे भाइरस लिएर आउने क्या घरमा, अनि सबजनालाई सार्ने। बच्चा बिरामी हुँदाखेरि आफू पनि बिरामी भयो भने त यस्तो हेल्पलेस फिल हुने। माया चाहिँ फेरि नर्सरी नगएको 2-3 दिन, उसको एनर्जी लेभल फेरि बिरामी होस् कि नहोस् एउटै हो, यति एनर्जी छ मेरो छोरीको। हामी सब बिरामी भएर शेष भन्छ है। बिरामी मान्छे सुते पो हुन्छ, मेरो छोरी त सुत्दै नसुतेर, ओहो, कतिवटा स्लिपलेस नाइट भएर मेरो त डार्क सर्कल कहाँ पुगेछ होला, यहाँ ओठ ओठ आइपुग्न लागेको छ। So to all the parents out there, if you are raising a toddler with a baby, kudos to you guys. मलाई त यस्तो गाह्रो हुन्छ भनेर सोचेको थिएन कि पेरेन्टहुड। बोथ मेरो बुढा र म त शेष भएको के। Let this be your sign to just have one child. अरे के गफ हानेको है। म त यो 2-3 दिन यति ओभर स्टिमुलेट भयो कि अब यो कान्छी पनि क्राङ्की हुन थाल्यो, माया पनि क्राङ्की हुने बिरामी भएर है। I feel like मलाई त ADHD छ कि क्या हो भनेर क्या पुरा आफूलाई सेल्फ डायग्नोज गर्दै बसिरहेको छु। एनिवेज, तपाईँहरूले गेस गर्नु ल मैले के पकाएको यो। बाई।